करियर वा वृत्ति भन्ने बित्तिकै हाम्रो दिमागमा धेरै कुराहरू आउन सक्छन्। अझ विद्यार्थी भाइ बहिनीका लागि त यो विषय निकै नै महत्त्वपूर्ण विषय हो। आज हामी यसै विषयमा रहेर सूचित वृत्ति निर्णय र यसले हाम्रो जीवनमा पार्न सक्ने प्रभावको बारेमा चर्चा गर्नेछौँ। मुख्यतः वृत्ति भन्नाले हामीले वर्षौं अध्ययन गरेर तिखारिएको क्षमता, जसको सहयोगले हामीलाई सामाजिक र आर्थिक रूपमा जिम्मेवार र आत्मनिर्भर बन्न सहयोग गर्छ र विभिन्न पद र ओहदामा रही आफ्नो जिम्मेवारी सहज रूपमा निर्वाह गर्न सहयोगी बन्छ। अर्थात् हामीले जुनसुकै कर्म गरी आर्जन गरेको जीवन उपयोगी सीप, कला, क्षमता र दक्षताको समष्टिगत स्वरूप नै हाम्रो वृत्ति वा करियर हो। सही वृत्तिको छनौटले मात्रै हामीले सुखी, खुसी र सफल जीवनयापन गर्न सक्छौँ। अब उचित र सूचित वृत्ति निर्णय कसरी लिने त भन्ने बारेमा चर्चा गरौँ। सूचित वृत्ति निर्णयका लागि मुख्य रूपमा चार विषयहरूमा आफ्नो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। पहिलो, आफ्नो रुचिको पहिचान। दोस्रो, क्षमताको पहिचान। तेस्रो, मूल्य मान्यताहरू। चौथो, नेपालको उपलब्ध श्रम बजार।
सही करियर छनौट गर्नका लागि सुरुमा त आफ्नो इन्ट्रेस्ट केमा छ भन्ने कुरा थाहा हुनुपर्छ। मलाई चाहिँ सानैदेखि दिदी आन्टीहरूले मेकअप, हेयर, नेल पलिसहरू गरेको देख्दा एकदम रहर लाग्थ्यो। एसईई पछिको फ्री टाइममा चाहिँ मैले 3 मन्थको मेकअप कोर्स गरेँ। त्यसपछि 2 वर्ष चाहिँ मैले यही फिल्डमा काम गरेँ। काम गर्दै जाँदा मेरो कन्फिडेन्स बढ्दै गयो। त्यसपछि मैले आफ्नै पार्लर सञ्चालन गरिरहेकी छु। आफ्नो इच्छा लागेको काम गर्न पाउँदा म आर्थिक र व्यावसायिक रूपमा एकदम सन्तुष्ट छु। त्यसैले करियरको छनौट गर्दा सुरुमा आफ्नो रुचिको क्षेत्र पहिचान गर्नुपर्छ र त्यसै अनुसार आफ्नो क्षमताको विकास गर्नुपर्छ।
प्रिन्सिपललाई फोन गर, प्रिन्सिपललाई फोन गर। के काट्ने हामी? मिसलाई पनि बोलाएर लिएर आइज। त्यो अस्ति कपाल भुटालेको मिसलाई पनि बोलाएर लिएर आइज।
सूचित वृत्ति निर्णयको लागि क्षमताको पहिचान गर्नु एकदमै आवश्यक छ। तपाईँले कुनै पनि विषयमा रुचि छ, त्यो रुचि अनुसार तपाईँको क्षमता छ कि छैन भन्ने प्रश्न उठ्न सक्छ। क्षमता भनेको चाहिँ निर्माण गर्ने कुरा हो। त्यो क्षमता कसरी निर्माण गर्ने त? सबैभन्दा पहिला प्रतिबद्धता हो। मलाई यो विषयमा रुचि छ, म यो रुचि भएको विषयमा काम गर्छु नै भन्ने तपाईँ प्रतिबद्ध भएर लाग्नुभयो भने तपाईँको त्यो प्रतिबद्धताले नै तपाईँले त्यो कामलाई नियमित गर्न सुरु गर्नुहुन्छ। जब तपाईँले निरन्तर गर्नुहुन्छ, त्यसमा निरन्तर अभ्यास गर्नुहुन्छ, त्यो अभ्यासले चाहिँ तपाईँमा निखारता ल्याउँछ। क्षमता मसँग छ कि छैन भने नडराउनुहोस्। तपाईँको रुचि भइसकेपछि त्यो क्षमतालाई हामी निखारता ल्याउन सक्छौँ। आफ्नो रुचि जुन छ त्यो रुचिको विषयलाई छनौट गरिहालौँ र त्यसमा लागिहालौँ। त्यो लागिसकेपछि के हुन्छ भने, जस्तो म अहिले थिएटरमा काम गर्छु, म 24 घन्टा थिएटरमा काम गर्न सक्छु। यही कुरा अर्को अफिसमा वा अर्को क्षेत्रमा भएको भए म गर्न सक्दिनँ थिएँ, किनभने मैले जुन काम गरिरहेको छु त्यसमा मैले इन्जोय गरिराखेको छु। असफलतासँग डराउनु हुँदैन। र मुख्य कुरा के हो भने कुनै पनि निर्णय गर्दाखेरि अरूलाई नसोध्नुहोस्, आफूले आफूलाई सोध्नुहोस्, मैले गर्न चाहेको कुरा के हो त? र त्यसको उत्तर पनि अरूसँग नखोज्नुहोस्, उत्तर चाहिँ आफैसँग खोज्नुपर्छ। त्यसैले आफ्नो क्षमताको पहिचान गरेर निरन्तर अभ्यास गऱ्यौँ भने हामीले हाम्रो करियरमा सफलता हासिल गर्न सक्छौँ।
वृत्ति निर्णय गर्दाखेरि अभिभावकले विद्यार्थीहरूलाई आफ्नो चाहना अनुसार यो बनिदिन पर्यो भन्ने अपेक्षा राखेको हामी देख्छौँ। डाक्टर बनिदिनु पर्यो, इन्जिनियर बनिदिनु पर्यो भन्ने अपेक्षा अभिभावकहरूबाट हामीले देख्छौँ। बच्चाको रुचि, चाहना, क्षमता, इच्छा कतापट्टि छ हामी ध्यान नदिइकन एकहरू अभिभावकको तर्फबाट उसलाई दबावमूलक तरिकाले अगाडि बढ्न प्रेरित गरिरहेका छौँ, जुन भविष्यमा प्रत्युत्पादक पनि भएको हामीले अनुभूति गऱ्यौँ। जस्तै हाम्रो समाजमा के छ भने गीत गाएर हिँड्यो, नाचेर हिँड्यो भने यो नाचेको छ, गाएको छ, अरू गरी खाँदैन, यो गान बजान गरेर हिँडेको छ, यसले के दिन्छ र, भकुन्डो मात्रै खेल्छ, यसले के दिन्छ, खेलमा मात्रै रुचि राख्छ, यसले के दिन्छ, यस्ता खालका प्रवृत्तिहरू हाम्रो समुदायमा देखिन्छन्। हामीले लोक संस्कृतिमा जाने हो र ऊ एउटा राम्रो कलाकार बन्ने हो भने हाम्रो लोक संस्कृति, हाम्रा पुराना रीतिरिवाजका हाम्रा कला लाई लिएर जान सक्ने क्षमता त हाम्रा स्थापित कलाकारहरूले प्रमाणितै गरेका छन् नि। मैले जे गरेको छु सही गरेको छु र सही बाटोबाट हिँडेको छु भन्ने आफ्ना मान्यजन, गुरुजन, अभिभावकसँग सल्लाह र सुझाव लिँदै अगाडि बढ्न सक्यौँ भने हरेक विधाबाट विद्यार्थीहरूले आफ्नो जीवनलाई सफल र सक्षम बनाउन सक्नुहुन्छ। भाइ बहिनीहरूलाई मैले यो सुझाव अथवा सल्लाह अथवा सन्देश दिन चाहन्छु।
वृत्ति परामर्श अथवा करियर गाइडेन्सले कुनै पनि व्यक्तिको व्यक्तित्व विकास र उसको जीवनशैलीको परिवर्तन साथसाथै उसका एप्टिच्युडमा समेत परिवर्तन लिएर आई भविष्यमा के कस्तो किसिमको ह्युमन क्यापिटल्स बन्ने भन्ने कुरामा समेत निर्धारण गर्ने देखिन्छ। आफूले आफ्नो रोजगार अथवा स्वरोजगारको लागि निर्णय लिँदा नेपालमा रहेको श्रम बजारलाई मध्यनजर गरी श्रम बजारमा आवश्यकता भएका पेसा र व्यवसायप्रति आकर्षित भई निर्णय लिँदाखेरि उद्योग र व्यक्ति दुवै यसबाट लाभान्वित हुने र दुवैलाई यसबाट भरपूर फाइदा पुग्ने समेत देखिन्छ।
हामीले करियर छनौट गर्न पूर्व आफूलाई राम्रोसँग बुझ्नुपर्छ। आफ्नो रुचि, क्षमता, मूल्य मान्यताहरू के कस्ता छन् त्यो थाहा पाउनु पर्छ। त्यससँगै श्रम बजार, शैक्षिक प्रणालीबारे पनि जानकारी राख्नुपर्छ। सबै जानकारीहरू थाहा पाए पश्चात विकल्पहरू तुलना गरी आफूलाई मिल्दो वृत्ति छनौट गर्नुपर्छ। सही समयमा गरिएको सूचित वृत्ति निर्णयले हामीले छनौट गरेको वृत्तिमा सफल हुनुका साथै सन्तुष्ट जीवनयापन गर्नका लागि पनि सहयोगी भूमिका खेल्ने हुँदा यस विषयलाई प्राथमिकताका साथ मनन गरी विद्यार्थी भाइबहिनीहरूले सुनिश्चित भविष्य निर्माण गर्न सक्छन्।